हामी यसरी आफ्नै पनि आत्मसमीक्षा गरेर नयाँ ढंगले जाने संकल्प सहित जनताको बीचमा गइरहेकै बेलामा देशमा फेरि एउटा प्रतिगमनकारी षड्यन्त्रले टाउको उठाउन लागेको देखियो। तपाईहरुले महसुस गर्नु भएकै छ। हामी तराई मधेसका जनतासँग गहिरो सम्बन्ध र त्यहाँका समस्याको अध्ययन गरेर राष्ट्रिय रूपमा एउटा राष्ट्रिय एकताको मजबुत आधार तयार पार्ने काममा लागेकै बेलामा सामन्ती प्रतिगमनकारी तत्त्वहरूले टाउको उठाउने जमर्को गरेको देखियो र हामीले यसलाई, किनकि संघीय लोकतान्त्रिक गणतन्त्रको मुख्य नेतृत्वकर्ता पार्टी हुनुको नाताले र मैले शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ता हुनुको नाताले पनि संघीय लोकतान्त्रिक गणतन्त्र र यस अन्तर्गत नेपाली जनताले प्राप्त गरेको पहिचान अधिकारलाई अझ व्यवस्थित रूपले अगाडि बढाउने उद्देश्यका साथ प्रतिगामी षड्यन्त्रका विरुद्ध प्रतिवाद गर्नुपर्छ भनेर हामी काठमाडौँ गयौं। तपाईहरुले यो पनि देख्नुभयो। र मैले सदनमा फेरि एकचोटि खबरदारी सरकारका गलत क्रियाकलापहरू, किनकि यो सरकार भ्रष्टाचारका विरुद्ध हामीले अभियान चलाउँदै गर्दा भ्रष्टाचारीको रक्षा गर्नको लागि बनेको सरकार हो। हामीले सामाजिक न्यायको कुरा गर्दै गर्दा सामाजिक न्यायका विरुद्ध गतिविधिको निम्ति बनेको सरकार हो। त्यसकारण सरकारबाट न संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको पक्षमा कुनै प्रभावकारी काम हुन सक्छ, न सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा। त्यही ठानेर हामी गयौं। तपाईहरुले देख्नुभयो अस्तिको दिनसम्म आउँदा हामीले यथास्थितिका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध विशाल जनप्रदर्शन र जनसभा गर्यौं। र त्यसै दिन हामीले घोषणा गरेको कार्यक्रममा बाधा खडा गर्ने नियतका साथ कथित राजावादी भन्नेहरूले पनि त्यही दिन कार्यक्रम जुदाएर राखे। हामीले गणतन्त्रका पक्षमा जनताले प्राप्त गरेको अधिकारको रक्षा र जनताको लागि अझ थप अधिकारका पक्षमा सरकारलाई खबरदारी गर्न र प्रतिगामीहरूलाई पनि खबरदारी गर्न त्यो सभाको आयोजना गरेका थियौं। तर त्यो सभा आफै नेपालको इतिहासमा एउटा कहिल्यै नबिर्सिने परिघटना हुन पुग्यो। तपाईहरुले देख्नुभयो, एकातिर गणतन्त्रवादीहरूको मोर्चा समाजवादी मोर्चा नेपालले आयोजना गरेको त्यो विशाल सभा बडो संयमित, अनुशासित, भव्य र एउटा दृढ अठोट भएका मान्छेहरूको सभाको रूपमा प्रस्तुत भयो भने राजावादीहरूले आयोजित गरेको तथाकथित तीनकुनेको सभा विवेकहीनता, पाशविकता, आतताई हत्याराहरूको सभाको रूपमा त्यो चित्रित हुन पुग्यो। दुईजना होनहार युवाहरूको ज्यान गयो अनाहकमा राजावादीहरूको विवेकहीनताले। राजावादी भन्दा पनि अब प्रष्ट देखिएको कुरा के हो भने ज्ञानेन्द्र शाहको मूर्खता, उसको विवेकहीनताको कारणले अस्तिका दिन त्यो विभीषिका काठमाडौँले देख्न पर्यो। त्यसकारण एकातिर गणतन्त्रवादीहरूको शालीन र भव्य उपस्थिति, जनताको उपस्थिति सहितको सभा, अर्कातिर आतताई आपराधिक मानसिकताका गुण्डाहरू, मैले त त्यति बेलै सभाबाट पनि भने मण्डले गुण्डाहरू कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा हाले पनि बाङ्गाको बाङ्गै भने मण्डलहरू अहिले पनि उस्तै गुण्डागर्दीमा छन् भन्ने कुरा प्रमाणित भयो। सिंगो राष्ट्रले देख्यो गणतन्त्रवादीको हाइट कति छ, राजावादीहरूको नीचता कति छ भन्ने कुरा पनि दुनियाँले देख्यो, सम्पूर्ण नेपाली जनताले देखे। मैले सधैँ भन्ने गर्थे, कुनै पनि उपन्यासमा, कथामा, नाटकमा या फिल्ममा हामी सधैँ एकातिर हिरोहरूको जमात देख्छौँ, अर्कोतिर भिलेनहरूको आपराधिक गिरोह देख्छौँ। अस्ति 15 गते त्यस्तै भयो। हाम्रो गणतान्त्रिक सभा हिरोहरूको सभा, जनताको सभा भयो, राजावादीहरूको सभा भिलेनको, अपराधीहरू, आततायीहरूको सभा जनताले बुझ्ने गरी भयो। हामीले धेरै भन्नै परेन उनीहरूको क्रियाकलापले। अहिले त्यहाँको जनता, काठमाडौँको जनताले, अझ तीन कुने वरिपरिको जनताले अस्तिको दिन मलाई यति धेरै बधाई दिनुभयो। यदि माओवादी केन्द्र र समाजवादी मोर्चाले विशाल सभा नराखिदिएको भए अझ धेरै ठुलो क्षति गर्ने रणनीति रच मण्डलीहरूको, तर त्यहाँ विशाल सभा भएको हुनाले मान्छेको उपस्थिति पनि थोरै भयो र उनीहरूले कन्ट्रोल गर्ने थिएन, उनको नियतै आतंक मचाउने थियो। उनीहरू त्यसमा सफल धेरै हुन सकेनन्, केही क्षति पक्कै भयो। त्यसकारण माओवादी र समाजवादी मोर्चालाई काठमाडौँको जनताले धन्यवाद दिएका छन् र मलाई लाग्छ दुईजना होनहार युवाको जो हत्या भयो त्यसको लागि जिम्मेवार ज्ञानेन्द्र शाह नै हो। आफ्नै घरमा त्यत्रो भयानक हत्याकाण्ड मञ्चन गर्न सक्नेहरूले जनताका छोराछोरी मार्ने कुरालाई त उनीहरूले केही जस्तै मान्दैन। अहिले सर्वत्र आवाज उठेको छ, ज्ञानेन्द्र शाहलाई छुट दिन हुँदैन भन्ने अब जनस्तरबाटै आवाज उठेको छ र हामीले सबै राजनीतिक दलहरूले भनेका छौँ उनलाई छाडा छोड्न सकिँदैन। जनताले र पार्टीहरूले देखाएको उदारताको नाजायज फाइदा उठाएर फेरि आतंक, फेरि गुण्डागर्दी, फेरि हत्या, फेरि आततायी काम गर्छन् भने जनताले उनलाई छुट दिँदैन। तपाईहरुले सुन्नुभयो होला, मैले काठमाडौँको सभामा भनेको थिएँ, आफ्नै कुबुद्धिले गर्दा ज्ञानेन्द्र शाहले नागार्जुनमा के भोग्नु पर्यो, जनताको उदारताले भोग्न त पाएका छन्, अझै मूर्खता गर्ने भने भोग्ने दिनै सिद्धिन्छन्। यो कुरा उनलाई हेक्का रहोस्, हामीले त्यो भनेका छौँ। आदरणीय जनसमुदाय, तपाई सिन्धुलीवासी जनता राम्रोसँग बुझ्नु भएको छ लोकतन्त्रको मर्म के हो। संघीय लोकतान्त्रिक गणतन्त्रले गाउँ गाउँमा पूर्वाधार विकासका आधारहरू, जनतालाई सेवा दिने नगरपालिका भवन, नगरपालिका अधिकार सहितका थुप्रै थुप्रै चिजहरू ल्याएको छ। यसलाई व्यवस्थित गर्नु छ। जनताले चाहे जस्तो काम अझै भएको छैन। हामीले त्यो कुरा जनताको अगाडि इमान्दारिता साथ भनेका छौँ र माओवादी केन्द्र जसले यो परिवर्तन ल्याउनको लागि हजारौं नेपाली जनताका छोराछोरीहरू, सबै वर्ग समुदायका जनताका छोराछोरीहरूको रगत बगेको छ। त्यो हुनुको नाताले हाम्रो जिम्मेवारी छ यसको रक्षा गर्ने र यो व्यवस्थाबाट जनताको जीवनमा परिवर्तन ल्याउने, आर्थिक समृद्धि, सामाजिक न्याय कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने हाम्रो जिम्मा छ। यही जिम्मेवारी बोध गरेर नै पछिल्लो पटक सरकारमा रहँदा पनि हामीले राम्रो काम गर्ने, नराम्रो एउटा पनि नगर्ने संकल्प लियौं र राम्रो गर्यौं पनि। सरकारबाट बाहिर आएपछि पनि फेरि जनताको बीचमा जाने, जनतासँग सम्बन्ध कायम गर्ने हामीले संकल्प लियौं, गरी पनि राखेका छौं। आज सिन्धुली जिल्लाको यो ऐतिहासिक दुधौली नगरपालिका अन्तर्गतको यो नगर सम्मेलनमा म तपाईहरुलाई भन्न चाहन्छु, एउटा नयाँ संकल्प लिएर नै मैले एउटा नयाँ अभियान, एउटा नयाँ आन्दोलन जनताको पक्षमा, विकास निर्माण र समृद्धिका पक्षमा, सामाजिक न्याय र सुशासनको पक्षमा एउटा नयाँ लडाईँ छेड्ने संकल्पले म देश दौडामा छु। तपाईहरुले देखिराख्नु भएको छ। कतिपय मानिसहरूलाई अनौठो पनि लाग्छ, प्रचण्ड 70 कटिसक्यो, बिहानदेखि बेलुकासम्म जनताको घर आँगनमा दौडेको दौडै देख्दा के विचित्र हो पनि भन्छन्। मैले के भनेको छु भने जनतामा जाँदाखेरिको मजा, आनन्द र ऊर्जा शक्ति प्राप्त अन्तबाट हुने कुरा होइन। त्यसकारण तपाईहरुले अस्ति सुन्नुभयो होला, मैले अहिले केपी ओलीजीलाई एक अर्थमा धन्यवाद पनि भनेको छु। हामी अलि जनतासँगको सम्बन्ध कमजोर भएको बेलामा उहाँले हामीलाई जबरजस्ती जनतातिर धकेलिदिनु भयो। हामी जनताको बीचमा छौँ। यहाँ स्वर्ग र नर्कका कुरा पनि तपाईहरुले सुन्नुभयो। कतिपय साथीहरूले मलाई भन्ने गर्नुहुन्थ्यो, बिहानभरि 4 घण्टा स्वर्ग र नर्कका कुरा गरेर प्रचण्डलाई नर्कतिर धकेले, आफू चाहिँ स्वर्गतिर गए भन्ने साथीहरू हुन्थ्यो। मैले त्यस्तो होइन, प्रचण्डलाई स्वर्गतिर धकेलिदिए, आफू नर्कतिर लागे भनेको छु मैले। त्यसकारण यो सम्बन्धलाई मजबुत गराउने, र एउटा नयाँ आन्दोलन मार्फत समाजवादको आधार तयार पार्ने संकल्पसहित हाम्रो पार्टी देशव्यापी अभियानमा छ, प्रतिगमन विरोधी अभियानमा पनि छ र यथास्थितिवादी प्रवृत्तिका विरुद्ध त्यसका विरुद्ध अभियानमा पनि छ। मलाई विश्वास छ तपाईहरुले यी सबै कुरालाई गहिरो गरी चिन्तन मनन गर्नुहुनेछ। मानिसहरूले भन्ने गर्थे माओवादी अब काङ्ग्रेसको भुइँ नचढे पनि टिक्न सक्दैन, एमालेको बैशाखी नटेके पनि चल्न सक्दैन भन्ने थियो। तर जब हामीले यो संकल्प लियौं, तपाईहरुले देख्नुभयो गएको उपचुनावमा हामी देशभरि एक नम्बर पार्टी भएर देखायौं, एक नम्बर पार्टी भएका छौं। गएको उपचुनावमा तपाईहरुले देख्नुभयो पत्रकार महासंघको चुनावमा पनि हामीले दोस्रो नम्बरमा आफूलाई खडा गर्यौं। अहिले सोभियु निर्वाचन तपाईहरुले देखिराख्नु भएको छ। काङ्ग्रेस एमाले मिलेका ठाउँमा पनि हाम्रा विद्यार्थीहरूले विजय हासिल गरेका छन् धेरै ठाउँमा, र आउने दिनमा अझ ठुल्ठुला विजय हासिल गर्ने तयारी भएको छ। त्यसकारण माओवादी उकालो सुरु भयो, उकालो लाग्न सुरु भयो, अरूको ओह्रालो लाग्ने यात्रा सुरु भयो। त्यसकारण आत्मविश्वासको साथ जनताको घर दैलोमा जाने, आत्मसमीक्षा सहित जनतासँग माफी माग्ने र जनताले हिजो हामीलाई गरेको भरोसा हामीले राम्रोसँग कायम गर्न सकेनौँ। अब हामीले शिक्षा लिइसकेका छौँ, हामी जनताका छोराछोरीहरू नै हौँ, हामी जनताको सेवाको निम्ति सम्पूर्ण रूपले समर्पित हुन्छौँ भनेर गयो भने जनताले पक्कै पनि आउने 84मा माओवादीलाई फेरि एकचोटि एक नम्बर मात्रै होइन बहुमतको पार्टी बनाउने पुरै सम्भावना छ। र त्यसपछि हामी यो देशमा साँच्चै एउटा नयाँ यात्रा, समाजवादको यात्रा, सुशासनको यात्रा, विकास र समृद्धिको नयाँ यात्रा हामी सुरु गर्न सक्छौँ। तपाईहरुलाई थाहा छ, पहिलोचोटि मैले प्रधानमन्त्री हुँदा मध्य पहाडी लोकमार्ग अनि यो मध्य मदन भण्डारी मार्ग लगायत उत्तर दक्षिण कोरिडोरको प्रस्ताव राखे। 30,000 सम्म ऋण लिएका गरिब किसानहरूको ऋण मुक्त गर्ने निर्णय गरे, तर हामीले त्यसलाई राम्रोसँग जनताको बीचमा स्थापित गर्न सकेनौँ। दोस्रो पटक तपाईहरुले देख्नुभयो संविधान कार्यान्वयनको निम्ति तराई मधेसलाई पनि विश्वासमा लिएर राष्ट्रिय एकता कायम गरेर निर्वाचन प्रक्रियातिर देशलाई लैजाने र अनि लोड सेडिङको काली लाग्दो दिनबाट नेपाललाई उज्यालो लोड सेडिङ मुक्त देश बनाउने कुराको नेतृत्व गर्ने अवसर प्राप्त भयो। यो पटक फेरि सुशासन सामाजिक न्यायको लडाईँ अगाडि छेड्ने अवसर प्राप्त भयो। मलाई विश्वास छ यी सबै अनुभवको बलमा आउने निर्वाचनमा माओवादी केन्द्र अनिवार्य म देख्छु, आवश्यक देख्छु। एक नम्बर र बहुमतको पार्टी भएपछि मात्रै हामीले सुशासनको निम्ति, स्थिरताको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हामीले जित्नै पर्छ। मलाई हामीले जित्ने मात्रै कार्यकारी राष्ट्रपति मैले भनेको छैन, जसले जिते पनि 5 वर्ष देशमा राजनीतिक स्थायित्व हो भने कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुनु पर्यो अनि निर्वाचन प्रणाली पनि प्रत्यक्ष भए पनि पूर्ण समानुपातिक हुन पर्यो भन्ने हामीले जे कुरा राखेका छौँ, मलाई विश्वास छ जनताले यसलाई मनन गर्दैछ र जनताको फैसला अन्तत अन्तिम फैसला हुनेछ। सिन्धुली जिल्ला दुधौली नगरपालिकाका तपाई सबै पार्टीका साथीहरूलाई मेहनत गर्न, जसरी मैले अन्त हेर्न पर्दैन, प्रचण्डलाई हेरे हुन्छ। यो उमेरमा पनि प्रचण्ड 5 बजे उठेर 11 बजेसम्म लगातार जनताको पक्षमा खट्न सक्छ भने तपाई युवा कमरेडहरू त 18 घण्टा खटे हुन्छ। तपाई 6 महिना खटेर देखाउनुहोस्, पार्टीको रूप रङ्गै बदलिन्छ, जनतासँगको सम्बन्ध अर्को ठाउँमा पुग्छ। प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी र प्रतिगामीहरू चाहिँ पुरै हामीले उनीहरूलाई धराशायी पार्न सक्छौँ, पुरै परास्त गर्न सक्छौँ। यही अपिल गर्दै र यो कार्यक्रममा सम्भवतः उदयपुरबाट पनि केही साथीहरू आउनु भएको छ, विभिन्न अरू पालिकाबाट सिन्धुलीबाट आउनु भएको छ। तपाईँहरू सबैलाई पनि यी विषयहरूलाई गम्भीरतापूर्वक चिन्तन मनन गर्न अपिल गर्दै फेरि यो नगर सम्मेलनले एउटा राम्रो नेतृत्वको टिम चयन गर्नेछ र त्यो टिमले ठोस कार्ययोजना सहित जनताको सेवामा, जनसम्बन्धमा र विकास निर्माण र समृद्धिको यात्रामा आफूलाई समर्पित गर्नेछ भन्ने विश्वास सहित म बिदा हुन्छु। धन्यवाद। अभिवादन।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो।